सक्नुहुन्छ। हे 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 हे, राम राम। यहाँ हामीले कम्ता बाटो ग्राउन्ड बनाएको थिएन यार, यहाँसम्म बनाएको थियो बाटो खन्दाखेरि। ठुलो चाहिँ पटपटेको रुख है, ठुलो पटपटेको रुख, त्यहाँ माथि झरना टक्कसँग। यति राम्रो त कहाँ पाउँछ हौ भन नेपालमै। नेपालमै पहिलो, दोस्रो, तेस्रो झरनामा त पर्छ होला हौ यो झरना त यार। थर्ड प्लस घर पनि तर पनि जङ्गल पो भइसकेको रहेछ हौ भन। आमामामा यार। लगभग राजधानी केटिएमबाट चाहिँ आफ्नै पर्सनल साधनमा चाहिँ 5 देखि 6 घन्टामा आउन सकिन्छ काठमाडौँ। यहाँ पर्यटकहरूको लागि भनेर चट्टसँगले बाटोहरूमा नि सोलिङ गरिआएको पाइन्छ। सोलिङ गरेर सकाएको बाटो राम्रो छ र अहिलेको ककनीमा चाहिँ धेरै फरक रहेको पाइन्छ। तपाईँहरूले the rising युवा क्लब पनि रहेको छ एक गाउँमा हाम्रो। यस क्लबको अध्यक्ष चाहिँ हुनुहुन्छ माधव सुनुवारज्यू। उहाँले चाहिँ अलिकति गर्नु पर्यो जस्तो लाग्छ मलाई, होइन? ल दिपेनको नि जाओस् न, भर्खरको युवाको यता हेऱ्यो। Welcome to my vlog. मेरो यो आजको भ्लग चाहिँ छाँगा गएको छ, छाँगा। तिन दोस्रो छाँगा, पहिलो छाँगामा चाहिँ मैले अस्ति नै भिडियो बनाएर हालेको थिएँ। मैले दोस्रो छाँगाको नि भिडियो बनाउँछु भन्थेँ, त्यो भिडियो नि बनाउँदैछु आज guys. Welcome to my mini vlog. यता देख्न सक्नुहुन्छ हामी चाहिँ माछा मार्नलाई बल्छी पनि बोकिरहेको छौँ टक्कसँगले। सी गाइज, हो यता देख्न सक्नुहुन्छ हाम्रो गाउँ तीर्थे आमाको घर, दोर्जे आमाको घर, रोशन भाउको घर, अनि हाम्रो घर चाहिँ माथि देखिरहेछ। Go to fast fast. यता मन्द मुस्कान सहित घाम लागिरहेको छ। ल यो रहेको छ दोभानको तल्लोको गाउँ। हाम्रो घर यहाँनिर रहेछ। हाम्रो घर यता, सङ्गीता बाबुको घर यता, दोर्जे बाबुको घर उँभो उँभो यस्तै यस्तै समथिङ लाइक ड्यास। गाइस हामी चाहिँ ठ्याक्कै छाँगा आइपुग्यो, छाँगा खरबारी छेउ आइपुग्यो। यो त्यो पारी चाहिँ हाम्रो खरबारी। यो चाहिँ बाटो झर्ना जाने बाटो, झर्ना जाने बाटो यस्तो रहेको छ। टक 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 सिँढी सिँढी सोलिङ गरेर चट्ट लगाएर बनाएर अलिअलि घारीहरू चाहिँ छ, तर गाउँघरमा घारीहरू भइहाल्छ। टक्क लाएर टक्कसँग जाने आउने। त्यो चाहिँ कहाँको भिड भन्दाखेरि कालपारा भिड। ल हामी ठ्याक्कै छाँगा आइपुग्यो।
कालपारा उ त्यो हो?
हामी जानुपर्ने छ ऊ पारी, ऊ त्यहाँ देखिरहेको छ होला, ऊ त्यता हो। टक्क लाएर टक्कसँगले हामी जाने ऊ पारी हो, तल हो, तल ऊ छाँगा नि अलिअलि देखिरहेको छ। देखिनु लागेको छ, अलिक पर हिँड्नु न छिटो। ल ल ल, क्या राम्रो छाँगा देखिरहेछ। टक्कसँगले हामीलाई चाहिँ यहाँ आउन लगभग राजधानी केटिएमबाट चाहिँ आफ्नै पर्सनल साधनमा चाहिँ 5 देखि 6 घन्टामा आउन सकिन्छ। काठमाडौँबाट नलपुर, नलपुर पलापु हुँदै सर्टकट बाटो ओखलढुँगा पुग्नु पर्दैन। यताबाट सर्टकट बाटोबाट काठमाडौँबाट घुम्न आउनुहुन्छ भने चाहिँ लगभग अरूको साधन हो भने चाहिँ एक दिन लाग्छ, आफ्नो साधन हो भने चाहिँ 5 देखि 6 घन्टामा आइपुग्न सकिन्छ। तलको झरना हामी जाने चाहिँ गाइस, रुखहरूले छेलेर केही देख्दैन, अलिअलि देखिरहेछ, तलबाट चाहिँ छ्याङ्ग देख्छ। अनि यता रहेको छ कालपाडा भिर हुर्लेनी डाँडा, ऊ पारीको माछखटको डाँडा हो कि उर्लेनी डाँडा, यता कालपाडा भिर कोपल्टी डाँडा, यता चाहिँ छाँगा, यता चाहिँ हाम्रो व्यवस्था यहाँ पर्यटकहरूको लागि भनेर चट्टसँगले बाटोहरूमा नि सोलिङ गरिआएको पाइन्छ। सोलिङ गरेर सकाएको बाटो राम्रो छ, पहिलाको जस्तो जङ्गल जङ्गल हिँड्नु पर्दैन। पहिलाको ककनी र अहिलेको ककनीमा चाहिँ धेरै फरक रहेको पाइन्छ। तपाईँहरूले यताबाट पुरै ओखलढुङ्गाको भ्यू देख्न सकिन्छ भने यताबाट छाँगाको भ्यू देख्न सकिन्छ। र यसको लागि चाहिँ हाम्रो यहाँ वडाबाट नि केही धेरै कुराहरू पहल भएर निर्माणको कार्य भइरहेको छ। यो हाम्रो गाउँमा चाहिँ अलिक त्यस्तो यो समाज गाउँहरूले चाहिँ वास्ता राम्रो नगरेको भन्नाले के भन्ने, हाम्रोमा यो झरनाको व्यवस्थापन गर्ने चाहिँ एउटा केही संस्था नि नरहेको पाइन्छ। अनि सबै वडाबाटै गरेको पाइन्छ। तर हाम्रो क्लब त रहेको छ, तर क्लबले पनि खासै चासो नगरेको जस्तो लाग्छ हामीलाई चाहिँ त होइन। हामीले गर्नुपर्ने चाहिँ हो। हाम्रो यो the rising युवा क्लब पनि रहेको छ एक गाउँमा। हाम्रो यस क्लबको अध्यक्ष चाहिँ हुनुहुन्छ माधव सुनुवारज्यू। उहाँले चाहिँ अलिकति गर्नु पर्यो जस्तो लाग्छ मलाई होइन। अब यो झरना सम्बन्धी विषयमा त हाम्रो क्लबले यस्तो व्यवस्थापन अनि अरू के के यो प्रचार प्रसार सम्बन्धित अनि बजेट माग, यो योजनाहरू बनाउने, योजनाहरूको माग गर्ने लगायतको सम्पूर्ण क्लबले गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। खै कुनि अब अरूलाई कस्तो लाग्छ, मेरो भ्यू मात्र हो, अर्को भ्यू त अर्कै होला होइन। तै पनि एउटा व्यवस्थापन गर्ने, एउटा झरनाको व्यवस्था गर्ने यस ठाउँको सम्बन्धित एउटा संस्था भए चाहिँ राम्रो हुन्थ्यो। एउटा त्यो वडाबाट भन्दा नि गाउँबाटै केही हेरचाह रेखदेख गर्ने भइदिएको भए चाहिँ राम्रो जस्तो लाग्छ। तर हामी आइपुग्नु लागिसक्यो। यहाँ नि ट्रस घर के भन्छ जस्ताको टहरो दुई ठाउँमा निर्माण भएको छ। हामी चाहिँ यहाँ तपाईँहरूले आउन सक्नुहुन्छ नयाँ वर्षको दिन टक्क जङ्गल के भन्छ जङ्गल पिकनिक अथवा त्यस्तै वनभोज कार्यक्रमहरूको लागि चाहिँ यहाँ तल ट्रस घर जस्ताको टहरो समेत निर्माण गरिएको पाइन्छ। अनि माथि पनि छ दोस्त, पहिलो झरना पनि रहेको छ। ल देख्न सक्नुहुन्छ यहाँनिर ट्रस घर रहेको छ जङ्गलको बिचमा। क्या रमाइलो होला त यहाँ आएर बसेर खानलाई होइन? होइन दिपेन, ल दिपेनको नि जाओस् न, भर्खरको युवाको यता हेऱ्यो हो दिपेन हेलो हाई भन्यो क्या यहाँ मेरो भिडियोमा के के भन्नु पर्यो? यस्तो ट्रस घर पनि तर पनि जङ्गल पो भइसकेको रहेछ हो। आमामा यहाँ त काली चारो बस्छ होला हौ है, काली चारो बस्छ कि भूतभूते खेल्छ कि काली छ कि के हो यार? आमामा यो के हो यस्तो, के को थोप्लो थोप्लो हो यो? तर यहाँ फोहोर गरेको पाइएको रहेछ यार। मुसा नि यहाँ आएर बस्दो रहेछ कि यो दुलोमा? ल ऊ त्यहाँ झर्ना जम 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 घाम गइसकेछ। हामी चाहिँ झर्ना ठ्याक्कै आइपुगिसकेको छौँ गाइज। झर्ना तपाईँहरूले अब एकछिनमै देख्न सक्नुहुन्छ। हे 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 हे, राम राम, यहाँ हामीले कम्ता बाटो ग्राउन्ड बनाएको थिएन यार, यहाँसम्म बनाएको थियो बाटो खन्दाखेरि। पुगिसक्यो, पुगिसक्यो यार गाडी। आमा झर्ना सानो ल, यो चाहिँ ठुलो चाहिँ पटपटेको रुख है, ठुलो पटपटेको रुख, त्यहाँ माथि झर्ना, टक्कसँगले झर्ना। यो चाहिँ दोस्रो झर्ना रहेको छ। पहिलो झर्ना चाहिँ ऊ माथि रहेको छ। Look at this guys. See guys, झर्ना see. हेर्न सक्नुहुन्छ है तपाईँले कस्तो राम्रो झर्ना छ हाम्रो। यति राम्रो त कहाँ पाउँछ हौ भन, नेपालमै। नेपालमै पहिलो दोस्रो तेस्रो झर्नामा त पर्छ होला हौ यो झर्ना त यार। छट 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 बग्ने होइन त। त्यहाँ तल हेर्नु, यो एउटै झर्ना माथिदेखि एउटा झर्ना भएको त सबसे लामो झर्ना हाम्रै झर्ना हुन्थ्यो होला है। त्यहाँ दुईटा तिनवटा सानो सानो कति, एउटा दुईटा तिनवटा, योसँग चारवटा छ, योसँग चारवटा झर्ना छ। ल चिप्लो चिप्लो छ यार बाटो, चिप्लो चिप्लो छ बाटो, बाटो यो चिप्लो। बट मलाई चाहिँ चिप्लो लागेको छैन। Welcome to my Look at this, guys. What a beautiful jharna. Oh my God. Woo! Woo! Ah! मैले भिडियो बनाउनु भनेर चाहिँ आएको, तर मलाई फोटो खिच्नु मन लाग्यो यो भिडियो। गाइस, हामी चाहिँ जान लागेको अब पौडी सौडी खेलिसक्यो, नुहाइसक्यो। हो यहाँ चाहिँ भाइले माछा मार्दैछ है गाइस, माछा मार्दैछ। एकछिन एकछिन, ओ माछा आयो, माछा माछा, ओ माछा देखा, माछा कत्रो रहेछ। आम्मो यहाँ माछा त ठुलो रहेछ त हौ। राम राम राम। ओ गाइस, जाडो छ कि जाडो। हामी चाहिँ जानु लागेको ल, झोला बोकेर। फाइनल गाइस, हामी यहाँ तल फर्केर आइसक्यौँ। घाम ताप्नु पऱ्यो एकछिन, त्यसपछि जानु पऱ्यो। घाँस पनि हेर्नु पऱ्यो यहाँतिर, घाँस कता छ भने। क्या चिसो भयो क्या झर्नामा पौडी खेलेको है। यस्तो